शुभं भवतु कलायत्वा व्यानाय भव सुप्रसन्नो ओम वरुण कलशाय नमो नमः। सप्त वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अङ्गश्च सहिता सर्वे कलशस्तु समासिता। औमा गणनान्त्वा गणपति त्वमदासि गरुडो मृत्युबुद्धि सहिताय साङ्गाय सपरिवाराय श्रीमन महागणाधिपतये नमः। आद्यं जगद्व्यापिनी वीणा पुस्तकधारिणीम् अभयदां जाड्यं ओम वनस्पति रसद्भूतो गन्धायो गन्धोत्तमम् आग्रय सर्वदेवान् यथा आग्रय सर्वदेवानां धूप आग्रय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यता। स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गल तनो हरे। जय होस्।
आदरणीय भक्त सज्जन, मूल घडा बोक्ने मान्छेले बीचमा फेर्न पाइने छैन, त्यसैले यो कुरालाई अलिकति ख्याल गरिदिनु होला। मिल्छ, कपडा चोखो कपडा लगाउनुहोस् र बीचमा गएर फेर्न मिल्ने छैन मूल कलश, यो याद गरिदिनु होला। र हाम्रो रुट रहनेछ यहाँबाट र कलश यात्रामा जानुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू बाटोमा हिँड्दाखेरि लाइनबद्ध रूपमा हिँडिदिनु होला। गाडीलाई अप्ठ्यारो नपर्ने गरिकन र अन्य मान्छे हिँड्नेलाई पनि अप्ठ्यारो नपर्ने गरिकन एक लाइनमा।
कति बजे अहिले ल्याएर।
होइन यी लाइनमा केही भएन क्या, के भयो?
ए हजुरले दुईटा बोक्या।
होइन नि, यताबाट यता नझरे उता सिधै जाने, सिधै जाने भाइ, उता त्यहाँबाट बिचमा
नारायण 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 भनेर हिँड्न, शिव शिव भनेर हिँड्न।
यस्तै हो नि सबैजना भन्ने मात्रै हो।
सम्पूर्ण भक्तजनहरूलाई यस रामेछाप कल्याणकारी सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस सप्ताह ज्ञान महायज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तजन साथै प्रमुख अतिथि लगायत यस मिडियाकर्मीहरू साथै सुरक्षाकर्मीहरू त आइपुग्नु भएको छैन, तैपनि सुरक्षाकर्मीहरू साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई साथै भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यस रामेछाप कल्याणकारी सङ्घको तर्फबाट केही सानो कार्यक्रम हुन गइरहेको हुँदा त्यसमा स्वागत मन्तव्य राख्न जिम्मा दिनुभएकोमा हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै अब हाम्रो कार्यक्रम बिस्तारै सुरु हुन गइरहेको छ। कतिपय हाम्रो भक्तजनहरू आइपुग्नु भएको छैन। हजुरहरूले आगामी दिनहरूमा पनि 9 दिनसम्म हुने यस कार्यक्रमलाई यसरी नै सहभागी जनाएर भव्य र सबैको साथ हजुरहरूले मनाइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। साथै जे जस्तो भए पनि बर्खाको समय छ, पानी आउला, अब त्यसलाई अलिकति हजुरहरूले पनि मनन गरिदिनु होला। बस्नको लागि अलिक गाह्रो छ। बिहानदेखि खटिनु भएको छ सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू। ठिक, अब जे जस्तो भए पनि एउटा धर्म हो, धर्मको लागि हामी खटिएका छौँ, धर्मको लागि हामी हिँडेका छौँ। मान्छेहरू धर्म गर्नलाई कहाँ कहाँ पुग्नुपर्छ, आफ्नै घर दैलोमा यत्रो ठुलो कार्यक्रम हुँदैछ, धर्मको लागि हो यो, अन्यथा कसैले पनि केही नसोचिदिनु होला भन्दै अब धेरै समय छैन, समय पायो भने पछि फेरि बोलाउँला। अहिलेलाई यति भन्दै यस रामेछाप कल्याणकारी सङ्घको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि हार्दिक निमन्त्रणा भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायो। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि। ॐ। महत्त्वपूर्ण पाटो भनेको अहिले अब 7 दिनबाट कार्यक्रम हुन गइरहेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब ग्लानिर हुन्छ धर्मको, त्यसपछि भगवानले आफआफ्नो रूप लिएर प्रकट हुनुहुन्छ। यो कुरालाई हामीले गीताले हामीलाई यथार्थ बताएको छ। यदि हामीले भगवानको यदि छैन भन्ने धारणा बोक्यौँ भने हामी कहिल्यै विकास पनि गर्न सक्दैछौँ। विकास त होइन, आन्तरिक आफ्नो आध्यात्मिक विकास पनि कहिल्यै हुँदैन। जब आध्यात्मिक विकास हुँदैन तबसम्म भौतिक विकास केही पनि हुँदैन। यो सबैले बुझ्नुपर्ने कुरा। मातृशक्ति यत्रो तिजको बेला छ, सबै यहाँहरू लाग्नु भएको छ, कति उदार मना छ। अहिले सबै तिजमा कति माताजीहरूलाई भ्याइ नभ्याइ छ अहिले, तर हजुरहरू यसरी लाग्नु भएको छ। अब दिनादिन यस कार्यक्रम सफल होस् भन्ने कामना पनि गर्दछु। र भागवत भनेको ग्रन्थ यस्तो छ जुन हामी साधारण व्यक्तिले यो कतिले आफूले जमर्को गर्छन्, तर सबैले यसलाई पाठ गर्ने, कथा भन्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, गान बजान गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर भौतिक रूपले भागवतलाई म त भन्छु यसलाई माग्नेको भाँडो चाहिँ बनाउनु हुँदैन। भागवत भनेको त्यस्तो चिज हो जुन हाम्रो स्वार्थको लागि, भौतिक कुराको लागि होइन।
नितान्त यो आध्यात्मिक र मोक्ष रूप हो। यो भागवतको स्वरूप श्री कृष्णको स्वरूप नै भागवत हो। त्यो दशम स्कन्ध भागवतमा, द्वादश स्कन्धमा, प्रथम स्कन्धमा, हरेक स्कन्धमा व्याख्या गरिएको छ। जसले नित्य यहाँहरू सुन्नु भएको छ, सुनाउनु भएको छ, त्यसलाई कुनै पनि शास्त्र भौतिकको नभइकन त्यसभित्र भौतिकताको वैज्ञानिकता त्यसभित्र छ, वेदमा छ।
मुलुकमा हिन्दूहरूको बाहुल्यता छ, हिन्दू धर्मावलम्बीहरू धेरै हुनुहुन्छ र हामी हिन्दूहरूका मठ मन्दिरहरू प्रत्येक चोक चोकमा, प्रत्येक घर घरमा छन् र यतिको तमाम व्यक्तित्वहरूको लगाव छ, त्यसमा लगाव छ। धार्मिक रूपमा उहाँहरू आफ्नो घरबाटै सुसज्जित हुनुहुन्छ। अब नेपालको संविधानले भर्खरै धर्म परिवर्तन गर्ने कुरालाई रोक पनि लगाइसकेको छ। धर्म परिवर्तन गर्ने कुरा भनेको सबैभन्दा बढी दण्डनीय कुरा हो भनेर अनुमोदन पनि भइसकेको छ। त्यस कारणले हिजो अस्तिको जस्तो त्यस्ता खालका वाञ्छित गतिविधि अब पक्कै पनि मुलुकमा हुने छैन। तथापि पनि यो रामेछाप कल्याणकारी सङ्घलाई म यो सिद्धेश्वर महादेव मन्दिर जुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा पर्छ, यही मन्दिरलाई छनौट गरेर यहाँहरूले आफ्नो महायज्ञ यहाँ गर्न लाग्नु भएको छ। म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र यहाँहरूप्रति म हार्दिक कृतज्ञ पनि छु।
हामीलाई खुसी लाग्छ यस कारण कि धेरैवटा मन्दिरहरू छन् यस नगरमा, उहाँहरूले ती सबैलाई छोडेर चाहिँ हाम्रो यस सिद्धेश्वरलाई चुन्नुभयो। सर्वप्रथम त म रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो यो ठाउँ सानै छ, तैपनि अब भगवानको मन ठुलो छ। हामी यतिका मानिस अटाएका छौँ, पक्कै पनि सानो रहेनछ। वडा अध्यक्षज्यूले भन्नुभयो कि हाम्रो यो ठाउँ अनुसारको बनावटहरू पक्कै पनि अलिक केही नमिलेको भन्ने कुरो आइरहेको छ। अब यो मास्टर प्लानमा परिसकेपछि यी चिजहरू कुनै भत्किने, कुनै बन्ने, संरचना हुने त्यो आफैमा भोलि तयार हुन्छ र तयार भइसकेको छ, उद्घोषणा मात्रै गर्न बाँकी हो। केही महिनामै हामीहरू चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन लागिरहेका छौँ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायो। ॐ द्यौः शान्तिरन्तरिक्षगुः शान्ति, पृथिवी शान्ति, आप शान्ति, ओषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगो शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीर्पतिर्त्यङ्घ्रिगं स्मरामि। ॐ मङ्गलमूर्तये नमः। कृष्णचन्द्र भगवानको, सिद्धेश्वर महादेवको, राष्ट्रदेव पशुपतिनाथको, बगलामुखी माताको, पञ्चकुमारी भगवतीको, राधा कृष्ण भगवानको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे। ओम नमः पार्वती पतये, हर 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 महादेव।
अब यसै क्रममा कार्यक्रमको हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। जति कुरा गरे पनि अन्तिममा ओमकारमय नै हुन्छ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
श्रीमद भागवत महापुराण ज्ञान सप्ताह ज्ञान महायज्ञमा समारोहमा उपस्थित सम्पूर्ण अतिथि, यसको आजको कार्यक्रमको प्रमुख अतिथि बुढानीलकण्ठका उपमेयर दिज्यू र यस सिद्धेश्वर महादेव संरक्षण समितिका अध्यक्ष र यस बुढानीलकण्ठका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण गुरुवर्गहरूमा म रामेछाप कल्याणकारी सङ्घ श्रद्धेय गुरु हरिबोहरा र म उपाध्यक्ष यो कार्यक्रमको सभापतिको तर्फबाट हार्दिक नमन गर्न व्यक्त गर्न चाहन्छु।
खतरा आयो।
र आज हामी यस सिद्धेश्वर मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञ समारोह कार्यक्रम चलाइरहेका छौँ।
के रहेछ यो?
आजबाट उद्घाटन भएको छ र श्रद्धेय गुरु मृगु भासु अच्युत कृष्ण अधिकारीज्यू र युवा पण्डित कृष्ण नारायण पौडेलज्यूबाट वाचन हुने यस महापुराण सप्ताह ज्ञान यज्ञमा सम्पूर्ण भक्तजनहरू आजको दिनबाट 9 दिनसम्म उपस्थित भएर आफ्नो ठाउँ आफ्नो अवस्थाबाट आएर यस महायज्ञमा सम्पूर्ण भक्तजनहरू आएर कथा श्रवण गरिदिनु हुनको लागि हार्दिक अपिल पनि गर्दछु।
ठिक छ कि छैन भनेर पाङ्गो पारो भने यस्तो हुन्छ, सिधा।
र सम्पूर्ण भक्तजनहरूमा यस पवित्र महायज्ञमा आएर उपस्थितिको लागि फेरि पनि हार्दिक अपिल गर्दै निमन्त्रणा गर्दै र हजुरहरू आउनुभएका भक्तजनहरूका आफ्ना आफ्ना साथीभाइ सङ्गीलाई पनि कथा वाचन श्रवण गरिदिनका लागि हार्दिक अपिल गर्दै आजको उद्घाटन समारोह चाहिँ समापन भएको म घोषणा गर्दछु।